भाइबहिनीहरू त अब सबै उनी थिए, एउटै एउटै उमेरका थिए सबै। सबै उतिखेर रुने, उतिखेर झगडा गर्ने, उतिखेर चल्ने, उतिखेर खेल्ने, उतिखेर उनीहरूलाई नै हेर्नु पर्थ्यो। अब त्यतिखेर चाहिँ नि अब म चाहिँ नि कति वर्षसम्म त म त्यहीँ थिएँ नि, 12 6 सालमा भनौँ, 7 सालमा जन्मेको, 19 20 सालमा म पढ्न गएको बाहिर भनेपछि 12-13 वर्षसम्म त म घरमै थिएँ। अनि 2020 सालमा चाहिँ बुवा बेसरी बिरामी हुनुभएको थियो। अनि त्यतिखेर धन्न धन्न चाहिँ हामी कहाँ सिरियस भएपछि तुलसीमा मुठामा लगेर राख्ने चलन थियो क्या, मर्न आयो भनेर, बुवा सिरियस हुनु भनेर बाहिर निकालेर राखेको थियो। तैपनि मलाई त्यतिखेर टाइफाइड भएको रहेछ। अनि पोखरा गएर एउटा कुणरमा एउटा वैद्य भन्नुभयो त्यतिखेरको, रेवती रमण भन्ने वैद्य थिए। उनलाई चाहिँ लगेर घोडामा, त्यतिखेर घोडामा हालेर लिएर आयो, गाडी साडी थिएन, ल्याएर अनि उहाँले चाहिँ नि औषधि दिएर टाइफाइड भएछ, बा चाहिँ नि धेरै सिरियस हुनुभएको थियो, बाँच्नुभयो एकैछिन, पुनर्जन्मै भएको। त्यसरी 20 सालमा त्यतिखेर बाँचेपछि अनि फेरि 58 कि 59 सालसम्म बाँच्नुभयो भन्नु पऱ्यो त्यो उपचार गरेपछि नि, नत्र 2020मै धन्न धन्न बितिसक्नु भएको। त्यतिखेर चाहिँ टाइफाइड भएको, अनि त्यही औषधिले काम गर्यो। त्यतिखेर ठिम्रा गोली भन्थ्यो उसलाई, क्याप्सुललाई ठिम्रा गोली खानिदिन्थे। टाइफाइड पहेँलो पहेँलो त्यो औषधि थियो, त्यति क्लोरामफेनिकल जस्तो लाग्छ अब पहिलेको हिसाबले त, क्लोरामफेनिकलको ट्याब्लेटहरू त्यतिखेर दिएका थिए। अनि उहाँ चाहिँ बा चाहिँ त्यसै बाँच्नुभयो। त्यसपछि त्यतिखेर बुवा पनि पुरा हुनुभयो। अनि 21 सालमा फेरि त्यहाँ चाहिँ असिना पऱ्यो। असिना परेर सबै धान बाली बाली सब चाहिँ झारिदियो। त्यतिखेर अलिक घरमा अलि अप्ठ्यारो भएको थियो, धान खेतीपाती पनि सबै असिनाले खाइदियो। बुवा पनि धेरै बिरामी हुनुभयो। बिरामी भयो हुनाले बुवाले गर्ने आफ्नो व्यवसाय पनि गर्न सक्नु भएन। बुवाले चाहिँ अब श्राद्ध श्राद्ध यताउति त खास गरेर हिँड्नु हुँदैन थियो। ठुल्ठुलो चाहिँ नि अब सप्ताह पुराण, अब यस्तै एका यस्तै अरू अरू चाहिँ पूजाहरू, ठुल्ठुलो पूजाहरू चाहिँ हुन त पूजा चाहिँ सानो ठुलो त हुँदैन, त्यस्तो खालकोमा चाहिँ नि जानुहुन्थ्यो। त्यो भयो भने त्यतिखेर घरमा अलिकति अब केटाकेटी पनि सबै नै भए। अब आमाले बच्चाहरू पनि स्याहार्नु पऱ्यो, पकाएर नि खुवाउनु पऱ्यो घरमा। अब सबै त्यही गर्दाखेरि गाह्रो गाह्रै थियो। अब सबै अब हेल्प गर्नु पर्थ्यो, हामी हेल्प पनि गर्थ्यौँ, बिहान उठेदेखि नै भ्याएसम्म सबै गर्थ्यौँ, राम्रै थियो।